साथीहरू नमस्कार। के तपाईले यो हल्ला सुन्नुभयो? यो हल्ला अनुसार अब त्रिभुवन विश्वविद्यालयले क्यानलाई टियु क्रिकेट मैदान नदिने बारेमा सोचिरहेको छ। यदि यो हल्ला साँचो हो भने अब हामीले टियु क्रिकेट मैदानमा नेपालका खेलहरू, अन्तर्राष्ट्रिय खेलहरू हेर्न पाउने छैनौँ। नेपाल प्रिमियर लिग पनि हेर्न पाउने छैनौँ। त्यो लगानी खेर जानेछ, मैदान प्रयोगविहीन हुनेछ र मात्र सीमित रूपमा प्र्याक्टिस म्याचहरू गर्नको लागि मात्रै टियु क्रिकेट मैदान उपलब्ध हुनेछ र टियु क्रिकेट मैदानको जुन सभ्यता, भव्यता र गरिमा रहेको थियो त्यो गरिमा बिस्तारै क्षीण हुनेछ। नेपालमा क्रिकेट कल्चरको विकासमा जति क्यानको भूमिका रहेको छ, जति क्यानको योगदान रहेको छ, जति पूर्व खेलाडीहरूको योगदान रहेको छ, जति पारस खड्काको योगदान र भूमिका रहेको छ, त्यस्तै गरी जति नेपाल प्रिमियर लिगको यो नेपालमा क्रिकेट कल्चर इस्टाब्लिस गर्नको लागि भूमिका रहेको छ, जति अहिले भइरहेका वर्तमान खेलाडीहरूको भूमिका र योगदान रहेको छ, त्योभन्दा बढी भूमिका र योगदान टियु क्रिकेट मैदानको पनि रहेको छ। हावा नचलिकन पात हल्लिँदैन, कहीँ न कहीँ त हावा चल्यो होला, त्यही भएर त पात हल्लियो, त्यही भएर त यो हल्ला बजारमा आयो, कहीँ न कहीँ त यो विषयमा चर्चा भएको होला। तर यो विषयमा चर्चा किन भयो? यो चर्चाको आवश्यकता किन छ? हल्ला आए अनुसारले त्रिभुवन विश्वविद्यालयले आफ्ना विद्यार्थीको पढाइमा बाधा भएको जानकारी गर्दै र त्यही तर्कमा उभिँदै अब वैशाखमा, लगभग वैशाखमा सक्न लागेको जुन सम्झौता रहेको छ क्यान र त्रिभुवन विश्वविद्यालयको, त्यो सम्झौता नवीकरण नगर्ने बताइरहेको हल्ला बजारमा छ्याप छ्याप्ती आइरहेको छ। के खेल सञ्चालनले पढाइमा बाधा पुग्छ? मलाई त त्यस्तो लाग्दैन, तपाईहरूलाई लाग्छ? कुनै पनि खेलले पढाइमा डिस्टर्ब गर्छ? हामी एक्स्ट्रा करिकुलम एक्टिभिटिजको रूपमा विभिन्न खेलहरूलाई अहिले आफ्नो पढाइमा पनि सम्मिलित गरिरहेका छौँ। हामीले आफ्ना बच्चाहरू स्कुलमा राख्ने बेलामा पनि त्यो स्कुलमा अहिले अन्य खेलका कुराहरू के भइरहेका छन्, कसरी सञ्चालन भइरहेका छन् भन्ने कुराहरूलाई अवलोकन गरेर मात्र आफ्ना बच्चा बच्चीलाई स्कुलमा अथवा कलेजमा अथवा विश्वविद्यालयमा राख्ने गर्छौँ। यस्तो अवस्थामा त्रिभुवन विश्वविद्यालयको यो तर्क कतिसम्म सही होला? नेपाल प्रिमियर लिग भइरहेको बेलामा जुन खालको हल्ला हुने गर्छ, जुन खालको फ्यान फलोइङ हुने गर्छ, जुन खालको मास त्यहाँ आउने गर्छ, त्यस कारणले केही पढाइ जाने आउने बेलामा केही डिस्टर्ब भएको कुराहरू सत्य हुन सक्छ। तर सम्पूर्ण पढाइको व्यवस्था जुन रहेको छ त्रिभुवन विश्वविद्यालयको, त्यसमा नै नेपाल प्रिमियर लिग अथवा नेपालको क्रिकेट अथवा टियु क्रिकेट मैदानले असर गर्यो भन्नु चाहिँ कतिसम्म सही होला? न्युजिल्यान्ड, अस्ट्रेलिया, इङ्ल्यान्ड र इन्डिया लगायतका विश्वका धेरै देशहरूमा ती विश्वविद्यालयहरूमा नै क्रिकेटका रङ्गशालाहरू रहेका छन्, क्रिकेटका मैदानहरू रहेका छन्। ती क्रिकेटका मैदानमा त्यहाँ क्षेत्रीय स्तरका गेमहरू हुने गर्छन्, ठुला गेमहरू पनि हुने गर्छन्, लिगहरू हुने गर्छन्। र नेपालले सन् 2001 देखि 2006-7 सम्म जति पनि विश्व स्तरमा गएर अन्डर 19 का प्रतियोगिताहरू खेलिरहेको थियो, ती प्रतियोगिताहरू सामान्यतया त्यही युनिभर्सिटीका ग्राउन्डहरूमा खेल्ने गरिन्थ्यो र खेलाडीहरूलाई पनि त्यहीँ राख्ने गरिन्थ्यो। त्यहाँ त पढाइमा डिस्टर्ब भएन, यहाँ कसरी भइरहेको छ? मुख्य कुरा त्यहाँ पनि खेलले पढाइलाई कुनै पनि हिसाबले डिस्टर्ब गरिरहेको थिएन र नेपाल प्रिमियर लिग अथवा टियु क्रिकेट मैदानमा हुने कुनै पनि खेलले पढाइमा बाधा गरेको हुँदैन। तर यदि कहीँ कतैबाट त्रिभुवन विश्वविद्यालयलाई बाधा गरिछ जस्तो लागिरहन्छ भने त्यसको मतलब यो होइन कि यो सम्झौता नवीकरण हुनु हुँदैन। त्यसको लागि बाटो खोज्न सकिन्छ, अन्य विकल्पहरू खोज्न सकिन्छ। जुन तर्कमा रहेर त्रिभुवन विश्वविद्यालयले क्यानसँग नवीकरण नगर्ने हल्ला बजारमा आइरहेको छ, यदि त्यही तर्कमा नै विश्वविद्यालय अडिग रहिरहेको हो र त्यही तर्कमा रहेर नै उसले सम्झौता नवीकरण नगर्ने बताइरहेको हो भने त्यो तर्क मात्र टेकेर देशकै गौरवको रूपमा रहेको टियु क्रिकेट रङ्गशालालाई बेवारिसी अवस्थामा अथवा प्रयोगविहीन अवस्थामा ल्याउनु हुँदैन, गराउनु हुँदैन। यसको सही रूपमा व्यवस्थापन भने हुन जरुरी छ। नेपाल प्रिमियर लिगको सिजन 1 भन्दा सिजन 2 निकै भव्य, सभ्य र व्यवस्थित तरिकाले सम्पन्न भयो, यसमा कुनै दुई मत रहेको छैन। तेस्रो सिजनमा अझै व्यवस्थित बनाउनको लागि क्यान र त्रिभुवन विश्वविद्यालयले अहिलेबाट नै गृह कार्य गर्दा उपयुक्त हुने देखिन्छ। तर कुनै पनि शर्तमा विद्यार्थीहरूको अध्ययनमा बाधा भने पुग्नु हुँदैन। कुनै पनि खेलले विद्यार्थीको पढाइमा बाधा हुनु हुँदैन।
हामीले क्रिकेटरका विभिन्न इन्टरभ्यूहरू हेर्ने गर्छौँ। तपाईँ खेल खेल्नुहोस्, क्रिकेट पनि जरुरी छ, तर यहाँ पढाइ सबैभन्दा बढी जरुरी छ। यी क्रिकेटरहरूले भने जस्तै गरेर क्रिकेट मैदानलाई व्यवस्थित रूपमा सञ्चालन गरेको अवस्थामा पढाइमा कुनै पनि बाधा हुने चाहिँ देखिँदैन। तर सम्झौता नवीकरण नगर्नु कुनै पनि दृष्टिकोणमा सही भन्ने चाहिँ लाग्दैन। भौगोलिक रूपमा अथवा जग्गाको रूपमा एकदमै अथाह जग्गा भएको त्रिभुवन विश्वविद्यालयको हाताभित्र रहेको यस टियु क्रिकेट मैदानलाई अथवा मैदानमा नयाँ प्रवेश र नयाँ निकासको व्यवस्था मात्र बनाएमा पनि अन्य कुनै कुराहरूले विश्वविद्यालयमा रहेका विद्यार्थीको अध्ययनमा बाधा पुग्ने भने देखिँदैन। त्रिभुवन विश्वविद्यालयका जुन निकायबाट यो हल्ला बजारमा आइरहेको छ, उनीहरूको तर्क रहन सक्छ कि नेपाल प्रिमियर लिगको सिजन 2 हुने बेलामा प्रवेशमा र जाने बेलामा कठिनाई भयो भन्ने खालका कुराहरू त्यो बेलामा सोसियल साइटहरूमा र पत्र पत्रिकामा पनि आएका थिए। त्यही तर्कलाई यहाँ राखेर यो क्यानको सम्झौता निलम्बन गर्नुभन्दा पनि त्यसलाई व्यवस्थित गराउनु बुद्धिमत्ता हो कि? त्रिभुवन विश्वविद्यालय लगभग 3000 रोपनीमा फैलिएको छ। 2500 रोपनी त त्रिभुवन विश्वविद्यालयको आफ्नै नाममा दर्ता भएको जग्गा छ भने 500 रोपनी जग्गा चाहिँ मेरो जानकारीमा आएअनुसार त्रिभुवन विश्वविद्यालयले ओगटेर आफूले प्रयोग गरिरहेको छ। यस्तो अवस्थामा ठ्याक्कै यति रोपनी भन्ने ठ्याक्कै मैले कहीँ यकिन गरेको जग्गाको विवरण नपाए पनि, तर मैले गुगल म्याप अनुसारले यसलाई क्यालकुलेट गर्दाखेरि र अन्तर्राष्ट्रिय स्तरमा भइरहेका रङ्गशालाहरूको लाई मूल्याङ्कनलाई जुन जग्गाको अधिग्रहण रहेको छ त्यसलाई पनि हेरेर मूल्याङ्कन गर्दा त्रिभुवन विश्वविद्यालय अन्तर्गत रहेको टियु क्रिकेट मैदान 110 रोपनी आसपासमा फैलिएको छ। त्रिभुवन विश्वविद्यालयले चर्चेको भूभागको दक्षिण पश्चिमको लगभग एक कुनामा रहेको यस मैदानलाई पढाइलाई अप्ठ्यारो नबनाउने गरी धेरै हिसाबले उचित व्यवस्थापन गर्न सकिन्छ। त्रिभुवन युनिभर्सिटीबाट जुन कुराकानी आइरहेको छ, यो युनिभर्सिटीबाट आइरहेको कुरालाई समाधान गर्नको लागि र टियु क्रिकेट मैदानलाई पनि उचित रूपमा व्यवस्थापनसहित सञ्चालन गर्नको लागि जुन अहिले त्रिभुवन विश्वविद्यालय प्रवेश गर्ने मुख्य जुन बाटो रहेको छ, कुमारी क्लबतिरको जुन बाटो रहेको छ, त्यो बाटो र छेउमै रहेको ल्याब स्कुलको बिचमा जुन खाली जग्गा रहेको छ, त्यो जग्गाबाट टियु क्रिकेट मैदान प्रवेश गर्नको लागि एउटा अर्को प्रमुख बाटो बनाउन सकिन्छ। नेपाल प्रिमियर लिग सिजन 2 का लागि प्रिमियम र अतिथिको लागि बनाएको अस्थायी बाटोलाई नै स्थायी बनाउन सकिन्छ र त्यही बाटोलाई नै दर्शकहरूको लागि प्रमुख प्रवेशद्वार बनाए पनि 90% विश्वविद्यालयले भनिरहेको समस्या समाधान हुने देखिन्छ। यो कति सम्भव रहेको छ र यसले कति अप्ठ्यारो पार्दैन त्रिभुवन विश्वविद्यालयलाई र टियु क्रिकेट मैदानमा पनि कति सहज हुन्छ भन्ने कुरा चाहिँ प्राविधिक सर्वे गरेपछि मात्रै यकिन गरेर भन्न सकिएला। तर करोडौँ लगानी भएको तथा नेपाली क्रिकेटको इतिहास वर्तमान र भविष्यसँगै लिएर हिँडिरहेको यो मैदानलाई कुनै पनि शर्तमा, कुनै पनि अवस्थामा, कुनै पनि कन्डिसनमा प्रयोगविहीन चाहिँ बनाउन हुँदैन। मैले माथि केही मेरो नाङ्गो आँखाले देखिरहेका विकल्पहरूको विषयमा तपाईँहरूलाई जानकारी गराएँ, तर यो विषयलाई सहज हल गर्ने प्रयत्न गर्ने हो भने दर्जनौँ विकल्पहरू यहाँ तयार रहनेछन्। तर सम्झौता नवीकरण नगर्नु कुनै पनि हिसाबले सही विकल्प पनि होइन। यो विकल्प स्वयं विश्वविद्यालयको लागि पनि सही होइन, नेपाली क्रिकेटको लागि पनि सही होइन र नेपाली क्रिकेटको लागि पनि यो उल्टो बाटो जानु सरह हुनेछ। तपाईँलाई के लागिरहेको छ जुन यो हल्ला बजारमा आइरहेको छ, जुन हल्ला आइरहेको छ कि टियु विश्वविद्यालयले क्यानसँगको जुन सम्झौता रहेको छ, मार्च अप्रिलमा सकिने लागिरहेको जुन यो सम्झौता रहेको छ, यो सम्झौता नवीकरण नगर्ने जुन कुरा बजारमा हल्ला आइरहेको छ, यो निर्णयलाई कसरी सहज व्यवस्थापन गर्न सकिएला? यो निर्णय अथवा यो भयो भने यो चाहिँ सही कुरा होइन, त्यसमा कुनै दुई अर्थ रहेको छैन, तपाईँहरू पनि सायद त्यही मान्नुहुन्छ। तर यसको लागि के सहज व्यवस्थापन हुन सक्ला, आफ्ना कुराहरू कमेन्ट बक्समा राख्नुहोला। नमस्कार।